नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई कार्यक्रम उकाली ओरालीमा। उकाली ओरालीको साथमा तपाईहरूको माझमा आज उपस्थित भएको छु म पार्वती र हामी आउने गर्छौँ तपाईहरूसँग नजिक हुनको लागि हरेक दिन दिउँसो 1 बजेको इमेज समाचारपछि करिब 2 बजीसम्म मात्र इमेज च्यानलमा। आज तपाईसँग हामीले कुराकानी मात्र गर्नेछौँ, तपाईसँग भलाकुसारी मात्र गर्नेछौँ। तपाईँहरू कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, यही कुराकानी, सामान्य कुराकानी गर्नेछौँ। र यदि तपाईँ कसैलाई आफ्नो साथीभाइ, आफन्त साथीहरूलाई सम्झिन चाहनुहुन्छ भने मजाले आज सम्झिन पनि सक्नुहुन्छ। आउनुहोस्, कार्यक्रममा सहभागिता जनाउनको लागि हामीलाई फोन गर्न सक्नुहुन्छ। उपत्यका भित्रका साथीहरूले 4006533 मा र उपत्यका बाहिर, त्यसै गरी नेपाल बाहिरका साथीहरूले 4006534 मा फोन गर्न सक्नुहुन्छ। तपाईँहरूको लागि बाटो खुल्ला गरिसकेका छौँ हामीले। फटाफट हामीलाई फोन गर्नुहोस्, यही अनुरोध गर्न चाहन्छु। कार्यक्रम अवधिभर हामीसँगै रहिदिनुहोला र कार्यक्रममा सहभागिता जनाउने साथीहरूले कार्यक्रममा फोन गरेर साथ दिनुहोला, यही अनुरोध गर्न चाहन्छु तपाईँ सम्पूर्णलाई। अहिलेको लागि पनि कोही मित्र हुनुहुन्छ होला सायद, हाम्रो पहिलो साथी, उहाँलाई स्वागत गर्छौँ। नमस्कार। हजुर नमस्कार।
दिदी
हजुर बहिनी नमस्कार।
नमस्कार,
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
म हेटौँडाबाट सुनिता गुरुङ।
हेटौँडाबाट सुनिता गुरुङ। सुनिताजीसँग पहिलोपटक कुराकानी भएको हो?
होइन, अस्ति पनि भएको थियो।
हो र, खुसी हुनुहुन्छ क्या हाम्रो सुनिताजी?
हो नि। हजुर,
किन खुसी हुनुभएको हामीलाई भन्नुहोस् त।
किनभने आज म सबैभन्दा पहिलोचोटि चाहिँ मेरो फोन लाग्यो नि त, त्यसैले।
हो र, पहिलो कलर भएर हो।
हो नि, हो नि।
एकदमै हामी पनि खुसी छौँ तपाईँसँग कुराकानी गर्न पाउँदा होइन। यति खुसी हुनुहुन्छ तपाईँसँग त्यो खुसी बाँड्न पाउँदा हामी पनि एकदमै खुसी छौँ है।
हजुर
अनि सुनिताजी, नयाँ नौलो खबर के छ भन्नुहोस्, सुनाउनुहोस्।
दिदी, पानी परिरहेको छ, यस्तै हो होइन?
हेटौँडातिर पनि पानी परिरहेछ?
हजुर, एकदम ठुलो पानी परिरहेको छ। पहिले हिजोदेखि।
हो र, यता पनि एकदम ठुलो पानी नै परिराखेको छ सुनिताजी।
ए, अनि दिदीलाई सन्चै हुनुहुन्छ नि?
एकदम सन्चै छु।
आजको के हो दिदी प्रोग्राम?
आजको प्रोग्राम केही होइन, आज कुराकानी गर्न सक्छौँ होइन, सामान्य कुराकानी।
हजुर।
तपाईँलाई के त्यस्तो हुन्छ नि, आफ्नो प्रतिभाहरू राख्न मन छ र? छ जस्तो छ, छैन?
छैन छैन।
ल ठिक छ, अब कसैलाई सम्झिन सक्नुहुन्छ है?
हस्, के अरे मलेसियामा हुने मेरो भाइ रोशनको लागि, कुवेतमा हुने मेरो हजुरबाको लागि, र भिमफेदमा हुने मेरो मामा अवतार लामा, मेरो दादा सञ्जय लामा र उहाँहरूको साथीहरूको लागि, अनि काठमाडौँमा हुने मेरो aunty uncle Radhika Lama and Rohan Lama, जलेश्वरमा हुने मेरो सोल्टा भूपाल लामाको लागि र मेरो भाउजू सङ्गीता लामाको लागि र विशेष गरी हजुरको लागि।
हस्, धेरै धेरै धन्यवाद सुनिताजी, फेरि पनि सम्झिँदै गर्नुहोस् ल।
हस्।
हजुर छुट्टिन्छौँ, नमस्कार। सुनिता गुरुङ हुनुहुन्थ्यो हेटौँडाबाट, कार्यक्रममा कुराकानी गरेर गइसक्नु भएको छ। अर्को मित्र हुनुहुन्छ अरे फोन लाइनमा, हामी उहाँलाई स्वागत गर्छौँ। नमस्कार।
नमस्कार हजुर,
नमस्कार, को बोल्दै हुनुहुन्छ?
म बालाजु हाइटदेखि धनराम परियार।
धनरामजी, के छ नयाँ खबर?
नयाँ खबर केही छैन दिजु, पानी परिरहेको छ यतातिर त।
हो र, यता पनि पानी परिरहेछ त, के गर्ने होला?
हजुर हजुर, हो र? के गर्नु नि, बर्खा पानी परिरहेको रमाइलो मान्ने होला नि, अब के गर्नु।
कस्तो लागिरहेछ, रमाइलो लागिरहेछ?
हो, रमाइलो लागिरहेको छ।
हो र, के गर्दै हुनुहुन्छ अहिले?
काम गर्दैछु हजुर।
के काम गर्दै हुनुहुन्छ?
मेरो सानो सानो टेलर पसल छ, अनि बिहान बेलुका हात जोड्ने काम त्यतैबाट गरिन्छ, त्यस्तै हो।
ए, अनि कतिको व्यस्त हुनुहुन्छ अहिले काममा?
व्यस्तै छु दिजु अहिले।
व्यस्तै हुनुहुन्छ?
अनि आज के दिजु गीत सित गाउनु पाइँदैन?
पाइँदैन भन्ने छैन होइन, गीत पनि गाउनु, गीत नै गाउनुपर्छ भन्ने पनि छैन, पाइँदैन भन्ने पनि छैन। हामी कुराकानी गर्छौँ, यदि तपाईँलाई गीत गाउन मन छ भने गाउन सक्नुहुन्छ है।
गाइदिउँ नि त।
हुन्छ।
ए आँखै लाउने गाजलु त निधारैमा टिका, निधारैमा टिका, माया बिना जिन्दगानी हुन्छ फिका फिका, हुन्छ फिका फिका, आँखै लाउने गाजलु त निधारैमा टिका, निधारैमा टिका, माया बिना जिन्दगानी हुन्छ फिका फिका, हुन्छ फिका फिका।
मन परेको मायाको नाम नाममै राखिन्छ, दिलमै लेखिन्छ। रिमझिम गर्ने परेलीमा धेरै गाजल नलगाऊ, हल्का हल्का लाएको दामी देखिन्छ, मेरी मायालाई दामी देखिन्छ। दिदी ठिक छ?
साँच्चीकै होला है?
होला त नि।
हजुर, अनि यो गीत कसले गाउनुभएको छ थाहा छ?
यो रामजी खाँड र कृष्ण परियार थिए, कृष्ण गुरुङ।
एकदमै रमाइलो रमाइलो, एकदमै भर्खरै आएको नयाँ भाका पनि हो है।
हजुर हजुर।
ल, कसैलाई सम्झिने अब?
अब सर्वप्रथम त हजुरहरूलाई है, अब यस्तो गर्मी, अस्ति अस्ति गर्मी थियो होइन, आजदेखि पानी परेर मनसुन सुरु भयो अरे, मनसुन सक्रिय भयो अरे, अब पानी परेर अलिक शीतलता प्रदान गरेको छ है।
धन्यवाद। हजुर।
हजुरहरू पनि यस फाइदा उठाउनु होला, हामी पनि फाइदा उठाउँदैछौँ। अब सबै ठाउँमा अब यो बाढी पहिरो चाहिँ नजाओस्, पानी परेर अब खेत रोप्नेलाई अब यो खेतीपाती गर्न चाहिँ राम्रो सहज वातावरण ल्याओस्। अब हिजो जस्ता दुःखका दिन थिए, अब भूकम्पले मान्छेलाई आक्रान्त बनायो, अब विभिन्न बाढी पहिरो, यस्तो गाडी पल्टिने, दुर्घटना हुने, यस्तो त्यस्तो अब जिन्दगीमा सुन्न नपरोस्। अब सबैलाई शुभ मङ्गल होस्, त्यही भन्न चाहन्छु दिदी।
हजुर, तपाईँ पनि यो पानी परिरहेको छ, शीतल शीतल छ, धेरै धेरै कपडाहरू सिलाउनु होला होइन, राम्रोसँग आफ्नो काम गर्नु होला, फेरि पनि सम्झिँदै गर्नु होला।
हजुर हजुर,
आजलाई छुट्टिन्छौँ, नमस्कार।
हस् दिदी, नमस्कार।
हजुर, धनराम परियार हुनुहुन्थ्यो बालाजु हाइटबाट। कार्यक्रम उकाली ओह्रालीको बसाइमा छौँ। तपाईँ पनि कार्यक्रममा सहभागिता जनाउन सक्नुहुन्छ, हामीलाई फोन गर्न सक्नुहुन्छ है त। फटाफट फोन गर्दै गर्नुहोला। अहिलेको लागि कोही मित्र हुनुहुन्छ, फेरि पनि उहाँलाई स्वागत गर्छौँ। नमस्कार।
हजुर नमस्कार।
नमस्कार, को बोल्दै हुनुहुन्छ?
गुल्मीदेखि दिलमाया लम्साल।
दिलमाया लम्साल गुल्मीबाट।
हजुर
के छ त नि गुल्मीको हालखबर?
ठिकै छ, अघिसम्म पानी परेको थियो, भर्खर बिदा भएको छ।
हो र, यतातिर त अझ पर्दैछ।
हो र?
हो, अनि हाम्रो गुल्मी कतातिर पर्यो घर?
गुल्मी वीरबास।
कहाँ भन्नुभयो?
गुल्मी वीरबास।
ए, अनि के छ त्यतातिरको अरू सुनाउनुहोस्, के गर्नुहुन्छ तपाईँ?
अरू सबै ठिकठाक छ नि, घरे काम।
हजुरले के गर्नुहुन्छ? हेलो, के गर्नुहुन्छ?
हजुर घरे काम।
घरमै काम गर्नुहुन्छ दिलमायाजीले?
हजुर
अनि अहिले घरमा के गरिरह बसिराख्नु भएको छ त?
टिभी हेर्दै।
टिभी हेर्दै राख्नुहुन्छ?
हजुर
ल, अनि अब कसैलाई सम्झिने कार्यक्रममा?
इमेज च्यानललाई र मलाई चिन्ने सम्पूर्णलाई।
हजुर, दिलमायाजी कार्यक्रममा सहभागिता जनाइदिनु भयो, धेरै धेरै धन्यवाद। छुट्टिन्छौँ, नमस्कार। दिलमाया हुनुहुन्थ्यो गुल्मीबाट। फेरि पनि अर्को मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गर्छौँ। नमस्कार। नमस्ते, को बोल्दै हुनुहुन्छ?
हजुर दिदी नमस्ते,
हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ?
म नरेन्द्र लोसी।
नगेन्द्र।
हजुर
नगेन्द्र के होला?
नरेन्द्र।
नरेन्द्र, कहाँबाट?
हजुर हजुर सुकेधारादेखि।
सुकेधाराबाट। हाम्रो नरेन्द्रजीले के गर्दै हुनुहुन्छ सुनाउनुहोस्, नयाँ खबर के छ?
हजुर अहिले दिदी बसी बसाइ हो।
बसी बसाइ हो, सुकेधारामा बसेर बसी बसाइ मात्र गर्ने?
हजुर पानी परिरहेको छ, के गर्नु अब भित्रै कोठामा बसी।
अहिले त अब पानी परिरहेछ, पानी पनि पर्छ, घाम पनि लाग्छ होइन, बादल पनि लाग्छ, हावा पनि लाग्छ।
हजुर
अनि अरू के गर्नुपर्छ त हामीले?
हजुर
अरू के गर्नुपर्छ त?
अब अरू अब के भन्ने अब ठिकै।
कामकाज, पढाइ लेखाइ यताउता केही पनि गर्नु हुँदैन?
हजुर अब पढिसक्यो।
अनि आज कार्यक्रममा फोन गर्नुभएको छ, कसैलाई सम्झिन चाहनुहुन्छ?
सम्झिनु पर्दा मेरो दैलेखमा रहने मेरो बुवा मम्मीलाई।
हजुर नरेन्द्रजी,
हजुर
कसैलाई सम्झिने?
हजुर हजुर मेरो दैलेखमा रहने बुवा मम्मी, दाइ भाउजू, अनि हजुर अनि इमेज च्यानल सम्पूर्ण परिवारलाई,
हजुर हजुर
हजुरलाई पनि।
हजुर, धन्यवाद कार्यक्रममा सहभागिता जनाइदिनु भयो। फेरि पनि सम्झिँदै गर्नुहोला। आजलाई छुट्टिन्छौँ, नमस्कार। हजुर, यो पहिलो विश्रामपछि कार्यक्रम उकाली ओह्रालीको आजको बसाइमा फेरि पनि स्वागत गर्न चाहन्छु तपाईँहरूलाई। कार्यक्रममा फोन गर्न सक्नुहुन्छ, सहभागिता जनाउन सक्नुहुन्छ तपाईँले। उपत्यकाभित्रका साथीहरूले 4006533 मा र उपत्यका बाहिर, त्यसै गरी नेपाल बाहिर रहनुभएका साथीहरूले 4006534 मा फोन गर्न सक्नुहुन्छ। आज हामीले तपाईँसँग कुराकानी मात्र गरिराखेका छौँ र यदि तपाईँले कसैलाई सम्झिन चाहनुहुन्छ भने पनि सम्झिन पनि सक्नुहुन्छ है त आजको बसाइमा। र अहिलेको लागि पनि कोही मित्र हुनुहुन्छ सायद, उहाँलाई स्वागत गर्छौँ। नमस्कार।
हजुर नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
हजुर म सुन्दर सुनुवार सिन्धुली आम्बोटेबाट।
सुन्दर सुनुवार, कहाँबाट रे?
सिन्धुलीबाट हो, सिन्धुली आम्बोटे।
सिन्धुलीबाट। हिजो पनि कुरा भएको थियो है।
भएको थिएँ क्या दिदी।
हो, अनि हाम्रो सुन्दरजीको हिजोदेखि आजसम्मको खबर सुनाउनुहोस्।
हिजोदेखि आजसम्म चाहिँ भन्नुपर्दा एकदमै फ्री थिएँ रे दी होइन। आज चाहिँ एकदम रोपाइँबाट भर्खर आइपुगेँ है फेरि।
हो र?
हो नि त।
ए आफ्नो रोपाइ हो कि अरूकोमा जानुभएको?
आफ्नो थिएन आज, अरूको हो, पर्म हुन्छ हाम्रो यहाँ होइन।
हुन्छ।
अनि त्यही भएर अरूकोबाट गएर भर्खर आइपुग्यो।
अनि खाजा खानुभयो त?
छैन दिदी, एकछिन पछाडि
ए भनेपछि तपाईँले आफ्नो काम सकेर आउनुभयो, तर रोप्नेहरू चाहिँ रोप्दै हुनुहुन्छ अझै पनि है?
भन्नै पर्छ दिदी।
अनि आफ्नो चाहिँ कहिले रोप्ने त?
हाम्रो अस्ति भइसक्यो दिदी होइन, र बाँकी छ, अब केही दिन पछाडि हुन्छ। अब के गर्ने, अब पालो पालो रोप्नु पर्ने हुन्छ होइन।
एकदम रमाइलो हुन्छ नि है?
रमाइलो हुन्छ दिदी।
ल हामीलाई पनि बोलाउनुहोस् ल तपाईँको बाँकी रोप्दाखेरि।
हजुरलाई नबोलाउनु त कुरै भएन नि, आउनुहोस् न।
ल ल हुन्छ, तपाईँको रोप्नुको दिनमा चाहिँ हामीलाई नबोलाए पनि हामीलाई फोन गर्नु होला नि त, कार्यक्रममा सहभागिता जनाउनु होला। अनि दिदी हामी आज रोप्दैछौँ हाम्रो बाँकी खेत भन्नु होला ल।
हजुर एकदमै दिदी, लागेसम्म त म गरिरहन्छु।
ल हुन्छ, सम्झिँदै गर्नु होला। अनि आज कसैलाई सम्झिने कार्यक्रममा फोन लागिरहेछ?
आज भन्नुपर्दा सर्वप्रथम हजुरलाई होइन, अनि इमेज होल युनिटलाई, अनि मलाई जसले सुन्दर सुनुवार भन्ने चिन्नुहुन्छ उहाँहरू सम्पूर्णलाई, र अनि टिभी हेरेर बसिरहनु भएको भने अनि विशेष गरी सिएमको लागि।
धन्यवाद। हजुर हजुर सुन्दरजी आजलाई छुट्टिन्छौँ, नमस्कार।
हजुर हजुर नमस्ते।
हजुर नमस्कार, सुन्दर सुनुवार हुनुहुन्थ्यो सिन्धुलीबाट। कार्यक्रम उकाली ओह्रालीको बसाइमा छौँ। फेरि पनि अर्को मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गर्छौँ। नमस्कार। हजुर नमस्कार। नमस्कार, को बोल्दै हुनुहुन्छ? सुनिएन।
म अनिसा चौलागाई।
हजुर
अनिसा चौलागाई।
अनिता चौलागाई भन्नुभयो?
हजुर,
कहाँबाट अनिताजी?
ग्वार्खुबाट।
ग्वार्कोबाट। अनि ग्वार्कोमा बसेर के गर्नुहुन्छ? हजुर अनिता चौलागाई ग्वार्कोबाट हुनुहुन्थ्यो, उहाँको फोन लाइन काटिएको छ। कार्यक्रम उकाली ओह्रालीको बसाइमा छौँ। अर्को मित्र हुनुहुन्छ अरे, उहाँलाई स्वागत गरिहालौँ। नमस्कार।
दिजु।
हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ?
म स्याङ्जा चापाकोटदेखि कमल श्रेष्ठ हो।
कमल श्रेष्ठ, कहाँबाट?
स्याङ्जा चापाकोट।
स्याङ्जाबाट।
हजुर।
अनि स्याङ्जातिरको नयाँ खबर के छ सुनाउनुहोस्, कस्तो छ अहिले त्यहाँको मौसम?
यहाँको मौसम त सबै ठिकै छ, हल्का हल्का पानी परिरहेको छ, राम्रै छ भन्नुपर्छ दिजु।
हल्का हल्का पानी परिरहेको छ।
हजुर।
अनि अहिले तपाईँ के गर्दै हुनुहुन्छ त?
म चाहिँ अहिले प्रोग्राम हेर्दैछु।
प्रोग्राम हेर्दै हुनुहुन्छ। अरू बेला के गर्नुहुन्छ त?
हजुर। अरू बेला त्यस्तै बस्ने भन्नाले पढाइ छ भन्नुपर्छ।
पढाइ छ। अहिले कतिमा पढ्दै हुनुहुन्छ?
ब्याचलर फर्स्ट इयर हो।
Bachelor first year.
हजुर।
राम्रोसँग पढ्नु होला कमलजी। आज कसैलाई अरू सम्झिने?
आफ्नो प्रतिभा देखाउन पाइन्न?
पाइँदैन भन्ने छैन होइन, पाइन्छ, सुनाउँदा हुन्छ।
ल, एउटा गीत आउँछ है।
हजुर हजुर कमलजी।
मनले जुन माया लगाए त्यही मायालाई आँसुले बनाए एउटा राम्रो बाटो देखाइदेऊ कि त भगवान मलाई मारिदेऊ कि त उनको झल्को मेटाइदेऊ। जुन माया लगाए त्यही मायालाई आँसुले बनाए एउटा राम्रो बाटो देखाइदेऊ कि त भगवान मलाई नै मारिदेऊ कि त उनको झल्को मेटाइदेऊ कि त भगवान मलाई नै मारिदेऊ कि त उनको झल्को मेटाइदेऊ। यति नै दिजु।
हजुर कमलजी, निकै सुमधुर भएको हामीलाई सुनाइदिनु भयो तपाईँको आवाजमा, धेरै धेरै धन्यवाद। अनि कसैलाई सम्झिने?
हजुर, कमल श्रेष्ठ हुनुहुन्थ्यो। अब भने कार्यक्रम उकाली ओह्रालीको बसाइमा हामी तपाईँको माझमा राख्न चाहन्छौँ भाका, त्यसपछि फेरि पनि तपाईँसँग कुराकानी गर्न आउने नै छौँ, हामीलाई फोन गर्दै गर्नुहोला। हजुर, हामी भाका राख्छौँ भन्नुहुन्थ्यो, मित्र आइसक्नु भएको छ अरे, टाढाबाट आउनु भएको छ अरे, उहाँलाई स्वागत गर्छौँ। नमस्कार।
हजुर नमस्कार, नमस्कार एकमुष्टमा।
हजुर नमस्कार, नमस्कार। को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म कुमार रेग्मी, साउदी अरेबियाबाट।
कुमार रेग्मी, साउदी अरेबियाबाट। कुमारजी, के छ नयाँ खबर?
नयाँ नौलो त खासै केही छैन, गर्मी चाहिँ छ यो देशको होइन। अनि अरू मेरो चाहिँ अब भन्नुपर्दा ठिकै छ, आरामै छु, राम्रैसँग काम चलिरहेकै छ होइन।
अनि साउदी अरेबियामा गएको कति भयो तपाईँ?
म आएको त 2006 देखिबाट हो, 2006 देखि। अब जाने आउने गर्छु होइन, 10 वर्ष लगभग चल्दैछ।
योभन्दा अगाडि कहिले नेपाल फर्किनु भएको थियो त?
म गएको माघमा घरबाट आएको हो।
हजुर,
हजुर, अब फेरि दसैँतिर चाहिँ जाने विचार छ, कस्तो हुन्छ हेरौँ।
दसैँमा आउनुहुन्छ?
हजुर, दसैँमा जाने प्लान अब सोचाइ छ के अरे होइन, कतिसम्म सक्सेस हुन्छ हुँदैन हेरौँ, अब जहाँसम्म आउँछु दसैँ मान्नलाई।
अनि त्यहाँ अहिले कस्तो लागिरहेछ तपाईँले आफ्नो कामकाज, त्यहाँको ठाउँ होइन, त्यहाँको हुन्छ नि वातावरण कस्तो लाग्छ तपाईँलाई, मौसम?
ठिकै छ, अब लगभग लगभग 10 वर्षको अन्तराल, 10 वर्षको समय बितिसकेको हुनाले गर्दाखेरि लगभग यहाँ पनि गाउँ नै जस्तो महसुस हुन थालिसक्यो। तर अधुरो त अपुरो त पक्कै पनि भइन्छ, आफ्नो देश मातृभूमिबाट टाढा हुँदाको क्षणहरू त अब पीडाहरू त मनमा त पक्कै पनि हुन्छ होइन, परिवारहरूको माया, देशको माया त्यो त आफ्नो ठाउँमा छँदैछ।
हजुर।
तर अब यहाँ पनि लामो समय बसिरहेको हुनाले गर्दाखेरि यहाँ पनि रमाइलो लाग्न थालिसक्यो अब त।
हजुर, अनि तपाईँको नेपाल घर कहाँ होला?
मेरो नेपाल चितवन सुन्दर बस्ती हो। मेरो भोलि चाहिँ फेरि मेरो छोरा सागर रेग्मीको जन्मदिन पनि छ होइन, उसलाई चाहिँ विशेष शुभकामना पनि दिनलाई फोन गरेको लागे पनि तपाईँहरूको यो इमेज च्यानल मार्फत होइन, लोकप्रिय च्यानल मार्फत।
हजुर। ल, तपाईँको आफन्त कसैले हेर्नु भएको छ होला होइन?
हजुर
कसैले हेर्नु भएको छ होला तपाईँलाई चिन्ने साथीहरूले, आफन्तहरूले, उहाँलाई के भन्न चाहनुहुन्छ अनि आफ्नो छोरा आफ्नोलाई हुन्छ नि जन्मदिनको शुभकामना दिन सक्नुहुन्छ है त।
हजुर, अब बाबुलाई सागरलाई चाहिँ अब भोलि पर्ने जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना होइन, सुस्वास्थ्य, दीर्घायु र उत्तर उत्तर प्रगति होस् भन्न चाहन्छु होइन। र मलाई चिन्ने हजुर अहिले 16औं वर्षको जन्मदिन हो भोलि।
अहिले कति वर्षको हुनुभयो तपाईँको छोरा? अहिले कति वर्षको हुनुभयो?
अनि अरू बुवा मम्मी भाइ बहिनी इष्टमित्र कुल कुटुम्ब छरछिमेकी सम्पूर्णलाई चाहिँ कुमार रेग्मीको तर्फबाट न्यानो माया मुरी मुरी सम्झना छ भन्न चाहन्छु होइन। अनि तपाईँहरूको यो च्यानलका जति पनि हजुरहरू स्टाफहरू हुनुहुन्छ सबैलाई चाहिँ अब धन्यवाद दिँदै बिदा हुने हो कि अब कुरा गर्ने समय सायद कमै होला है।
हजुर हजुर, बिदा हुनुपर्छ आजलाई, फेरि पनि सम्झिँदै गर्नुहोला है त। हजुर, कुमार रेग्मी हुनुहुन्थ्यो साउदी अरेबियाबाट। कार्यक्रम उकाली ओह्रालीको बसाइमा छौँ। अब पनि हामी तपाईँहरूको माझमा राख्छौँ भाका, भाकापछि फेरि पनि आउनेछौँ तपाईँसँग कुराकानी गर्नुको लागि। हजुर, कार्यक्रम उकाली ओह्रालीको आजको बसाइमा तपाईँसँग कुराकानी मात्र गरिराखेका छौँ। तपाईँहरूले कसैलाई सम्झिन चाहनुहुन्छ भने पनि सम्झिन पनि सक्नुहुन्छ। हामीलाई फोन गर्न सक्नुहुन्छ उपत्यका भित्रका साथीहरूले 4006533 र उपत्यका बाहिर नेपाल बाहिरका साथीहरूले 4006534 फोन गर्न सक्नुहुन्छ। अहिलेको लागि कोही मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
अनि के छ त नि दिदीको हालखबर?
ठिकै छ, कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो।
सुन्नु भएन अघि भनेको?
हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
नमस्कार, म कैलाली सुखलबाट विशाल कुमार बम।
कहाँबाट भन्नुभयो?
कैलाली सुखल भडाभडीबाट विशाल कुमार बम।
विशाल कुमार बम।
हजुर,
विशालजी, कैलाली सुखडमा बसेर के गर्नुहुन्छ?
म त्यस्तै फोर्सतिर अहिले बिदामा आएको घरमा।
बिदामा आएको?
हजुर,
अनि अरू बेला कहाँ काम गर्नुहुन्छ त?
म हेटौडामा नेपाल आर्मी हो।
ए नेपाल आर्मी हेटौडामा हुनुहुन्छ।
हजुर,
अनि घर जानुभएको कति भयो?
15-20 दिन जति भयो।
अनि कहिले फर्किने?
अब एक हप्तापछि फर्किने हो।
बिदा लामै लिनुभएको रहेछ नि है।
हजुर, त्यस्तै भन्नु पर्यो।
अनि अहिले सुखडतिरको मौसम कस्तो छ? कैलालीतिर धेरै गर्मी हुन्छ है, कस्तो छ?
आज हिजो राति पानी परेको थियो, आज एकदम बादल आएर एकदम शीतल छ आज।
हो,
त्यतातिरको भन्नुपर्दा?
यतातिर पनि पानी परिरहेछ है, एकदम ठुलो पानी परिरहेको थियो, अहिले चाहिँ अलि सानो सानो कम कम हुँदै गइरहेछ होइन। अनि घर परिवारमा त्यसो भए रमाइलो छ अहिले, भेटघाट यताउता है।
ए हजुर, त्यस्तै रमाइलोमा बितिरहेछ भेटघाट।
अनि कस्तो लागिरहेछ त जागिरे जीवन होइन?
ए त्यस्तै त दिदी, सुख दुःख।
कति वर्ष भयो तपाईँले जागिर खानुभएको?
Hello, 11 years.
कति वर्ष?
11 11।
ए 11 वर्ष भइसक्यो, भनेपछि लामै समय भएछ है।
हजुर दिदी, भइसक्यो।
ल हुन्छ, अब कसैलाई सम्झिने?
गीत गाउन मिल्दैन ल?
गीत गाउन मिल्छ,
अब यसो सम्झिनु पऱ्यो है गीत एउटा।
गाउने?
ल सुरु गरौँ त दिदी।
हुन्छ, ल सुरु गर्नुहोस्।
सिमसिम पानी परेको त्यही पानीमा रुझेको, खै त सानो तिमीले मेरो कुरा बुझेको, आज यतै बसौँला पिरतीले फेरि। यति अलि यस्तो खासै आउँदैन दिदी यति।
हजुर हजुर, धेरै धन्यवाद, धेरै धन्यवाद। फेरि पनि सम्झिँदै गर्नुहोला कार्यक्रममा। अब भने अर्को मित्र हुनुहुन्छ अरे फोन लाइनमा, उहाँलाई स्वागत गरिहालौँ। नमस्कार।
हजुर नमस्कार।
नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हजुर रोल्पाबाट, रोल्पाको बुढा एक सिमपानीबाट वकिल पुन मगर।
के पुन मगर भन्नुभयो?
वकिल पुन मगर।
वकिल वकिल वकिल।
हजुर हजुर।
हाम्रो वकिलजीले कुन कार्यालयमा काम गर्नुहुन्छ त्यहाँको?
म घरमै हो, के कार्यालयमा गर्नु र है।
घरमै काम गर्नुहुन्छ?
हजुर हजुर।
अनि अरू के गर्नुहुन्छ त्यहाँको? कस्तो छ मौसम अहिले रोल्पातिर?
हजुर अहिलेको मौसम झ्याप्पै भन्नुपर्दा बादल लागिराखेको छ होइन। ठिक्कको छ मौसम चाहिँ, हाम्रो गर्मी हुँदैन रोल्पामा, ठिक्कको छ, धेरै जाडो पनि छैन, धेरै गर्मी पनि छैन, यही त हो नि।
रोल्पामा डाँडा पाखा छ, हावा चल्छ है मजाले।
हजुर हजुर, मजाले राम्रो छ, रमाइलो छ यतातिर।
रोल्पाको सबभन्दा मनपर्ने ठाउँ तपाईँलाई कुन होला?
रोल्पाको खै आफू जन्मेकै ठाउँ बुढागाउँ मनपर्छ के अरे होइन।
हो र?
हजुर।
म त अरू नै भन्नुहुन्छ कि भन्ने जस्तो लागिरहेको थियो।
होइन होइन, आफू जन्मेको ठाउँ नै मनपर्छ नि है।
र मनपर्ने अरू प्यारो लाग्ने आफ्नो जन्म ठाउँ हो नि त होइन?
हो नि हो।
ओहो। अनि कसैलाई सम्झिने?
हजुर।
कसैलाई सम्झिन चाहनुहुन्छ कार्यक्रमबाट आज?
किन नसम्झिनु त, सर्वप्रथम त म हजुरलाई विशेष गरी हजुरलाई सम्झिराखेको छु। बेला बेला इमेज च्यानलको यो उकालीबारे सुनिरहेको छु होइन। मलाई चिन्ने सम्पूर्ण साथीहरू लगायत होइन, देश विदेशमा रहनुभएका मेरा फेसबुक मित्रहरू हुनुहुन्छ, उहाँहरू जम्मैजनालाई सम्झेको छु, धेरै सम्झना भन्न चाहन्छु।
हजुर
र यो इमेज च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई पनि धेरै धेरै सम्झना भनिदिन्छु त।
हजुर हजुर। र वकिलजी आजलाई छुट्टिन्छौँ, नमस्कार है त। एकजना मित्रसँग सायद कुराकानी गर्न सक्छौँ हामी, उहाँलाई स्वागत गर्छौँ। कोही हुनुहुन्छ अरे? नमस्कार। हजुर नमस्कार।
नमस्ते,
नमस्ते, को बोल्दै हुनुहुन्छ?
माया सोमई,
माया सोमई। कहाँबाट मायाजी?
स्याङ्जा कालीकोटबाट।
स्याङ्जाबाट। अनि मायाजीले हामीलाई कतिको माया गर्नुहुन्छ?
हजुर, एकदमै।
हो र?
हजुर
अहिले कार्यक्रम हेर्नु भएको छ कि नै?
हजुर, हेरिरहेको छु।
हेर्नु भएको छ?
हजुर,
अनि हाम्रो मायाजीले के गर्नुहुन्छ स्याङ्जामा बसेर?
म अहिले यत्तिकै बस्ने हो।
यत्तिकै बस्ने हो?
हजुर हजुर, अहिले एसएलसी दिएको।
पढ्नुहुन्न? एसएलसी दिनुभएको हो? ल अब छिट्टै रिजल्ट पनि आउँछ होला होइन?
हजुर हजुर।
अनि हाम्रो मायाजीको हुन्छ नि गाउँ चाहिँ अब स्याङ्जाको वालिङ बजारदेखि कता पर्छ?
वालिङ बजारभन्दा अगाडि।
अझ अगाडि पर्छ?
हजुर।
ल रमाइलो छ होला नि है स्याङ्जातिर अहिले कस्तो छ, पानी परिरहेछ?
अहिले त घाम लागेको छ दिदी।
हो र?
हजुर।
अनि मायाजी कसैलाई सम्झिने आज कार्यक्रममा फोन गर्नुभएको छ?
गीत आउन पाइन्न,
गीत गाउन पाइन्छ?
म थोरै गीत आउँछु है।
हुन्छ, सुरु गर्नुहोस् ल।
हुन्छ। कोही धनी व्यापारमा लाएर म त धनी तिम्रो साथ पाएर पिरतीको बन्धनमा परिएको छ। हिजोसम्म खाली नै खाली थियो दिल, आज तिम्रै मायाले भरिएको छ। हिजोसम्म खाली नै खाली थियो दिल, आज तिम्रै मायाले भरिएको छ। यति नै।
हजुर मायाजी, तपाईँको त्यो दिलमा हामीलाई पनि सजाइराख्नु होला है त।
धेरै धेरै धन्यवाद, मिठो आवाजमा हामीलाई गीत गाएर सुनाइदिनु भयो। फेरि फेरि सम्झिँदै गर्नुहोला, छुट्टिन्छौँ है त। हजुर, माया सोमय हुनुहुन्थ्यो स्याङ्जाबाट। अहिलेको लागि अर्को मित्र हुनुहुन्छ सायद हाम्रो आजको अन्तिम मित्र, उहाँलाई स्वागत गर्छौँ। नमस्कार। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हजुर नमस्कार, म शिवप्रसाद अर्याल, नेपाल टारबाट।
नेपाल टारबाट शिवप्रसाद अर्याल।
हजुर
नेपाल टारमा बसेर के गर्नुहुन्छ हाम्रो शिवजीले?
हजुर, अब
हजुर,
घरतिरै हो।
घरतिरै हो?
हजुर हजुर
ए, बाहिर कतै जानु हुँदैन?
हजुर, अहिले चाहिँ घरमा हो।
अहिले चाहिँ घरमा हो।
हजुर
अनि कति बेला बाहिर निस्किने त? अब एकछिनमा कार्यक्रम सकेपछि बाहिर निस्किने?
हजुर
कार्यक्रम सकेपछि बाहिर निस्किने?
हजुर
ल ल हुन्छ, बाहिर निस्किनु पर्यो, यताउता गर्नु पर्यो, कामकाज गर्नु पर्यो है।
हजुर,
घरमै बसिराखेर कहाँ पुग्छ र मान्छेलाई?
घरमै अहिले फोन गर्दा चाहिँ घरमै।
अनि शिवजी कसैलाई सम्झिने?
हजुर
कार्यक्रममा फोन गर्नुभएको छ है, कसलाई सम्झिने?
हजुर, कसलाई सम्झिने अब हाम्रो बबिनाजीलाई है, अनि अब त्यसपछि इमेज च्यानल सबै परिवारलाई र म शिवप्रसाद अर्याल भनेर चिन्ने सबैलाई।
हजुर हजुर। हजुर शिवजी, कार्यक्रममा फोन गर्नुभयो, धेरै धेरै धन्यवाद। शिवप्रसाद अर्याल हुनुहुन्थ्यो। शिवजीसँगै आजको लागि हामीले पनि कार्यक्रमबाट बिदा लिनुपर्ने बेला भइसकेको छ। केही छैन, भोलि फेरि तपाईँसँग दोहोरी खेल्न हामी आउने नै छौँ अतिथि कलाकारको साथमा। आज फोन गर्ने साथीहरूलाई धेरै धेरै धन्यवाद, कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँलाई पनि धन्यवाद र कार्यक्रममा फोन प्रयास गर्ने साथीहरूलाई पनि धन्यवाद। नरिसाउनुहोला, अर्को बसाइमा पक्कै पनि तपाईँहरूको फोन लाग्नेछ। यति भन्दै आजको लागि कार्यक्रम उकाली ओह्राली युनिटसँगै म पार्वती पनि बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोला।